2 वर्ष अगाडि आजको दिन याद गर्दा चाहिँ मलाई निकै भक्कानो छुटेर आउँछ कि निकै भावुक हुन पुग्छु। कुन दिनको कुरा गर्दैछु, आउनुहोस् भिडियोमा भन्छु है। So hello everyone, welcome to my mini vlog। के छ, सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै मेरो फेरि अर्को नयाँ दिनको सुरुवात भइसकेको छ।
साथीहरू,
बिहान उठेर नुहाइधुवाइ गरिसकेपछि चाहिँ मैले आफ्नो स्किन केयर रुटिन पनि पुरा गरेँ। बिहान उठ्न नपाउँदै मुखभरि पोत्या छ पोत्या छ भनेर चाहिँ धेरैजनाले मलाई भन्नु पनि हुन्छ होला। यो नक्कल भन्दा पनि आफ्नो लागि केयर हो। मलाई चाहिँ मेरो केयर गर्न एकदमै मनपर्छ। सो मैले सिन्दुर टिकी लगाइसकेपछि चाहिँ म जान्छु मेरो श्रीमान चाहिँ सुतिराख्नु भएको थियो कि, अनि उठ्नु भनेको चाहिँ उहाँले मलाई के भन्नुहुन्छ सुनौँ है। केही बुझियो त? मैले पनि बुझेको थिइनँ। सो म चाहिँ गएँ दुध लिनको लागि। दुध लिएर आइसकेपछि मैले यता दाल र दुध बसालिदिएको थिएँ।
मलाई
चाहिँ बिहानैदेखि कस्तो लो फिल भइरहेको थियो कि, त्यही भएर चाहिँ मैले एबिसी जुस बनाउनको लागि चाहिँ सामान निकाल्छु। बाबाको लागि चिया पनि बसाल्छु। अब यो कचौरामा चाहिँ किन चिया पकाएको भनेर नसोध्नु, यो एकदमै फेभरेट कचौरा हो हाम्रो घरको। अनि यता दालले सिटी हाने सँगसँगै म पिउँछु मेरो मर्निङ ड्रिङ्क चिया सिड वाटर। त्यसको 10 मिनटपछि चाहिँ म फेरि खान्छु एबिसी जुस। एबिसी जुस चाहिँ म हप्ताको दुई टाइम खाने गर्छु। यो जुसले चाहिँ हजुरको शरीरलाई ऊर्जा दिने काम गर्न सक्छ। फेरि म यतातिर आन्टीलाई चिया दिएर चाहिँ लाग्छु फटाफट खाना बनाउनतर्फ। मैले दाल भात तरकारी चाहिँ पकाइसकेको थिएँ कि, अब थोरै अचार पनि बनाएँ। साथीहरू, आजको बिहानको काम चाहिँ यो भोइस ओभर गर्दासम्म मैले लगभग सकिसकेको थिएँ। अब चाहिँ म थोरै फ्ल्यासब्याकमा जान्छु है। हरेक बिहानीको सँगसँगै मानिसको जीवनमा एउटा नयाँ च्याप्टरको पनि सुरुवात हुने गर्छ कि, र आजको दिन हाम्रो जीवनको नयाँ च्याप्टरको सुरुवात भएको दिन। आजकै दिन थियो हाम्रो नाम सँगसँगै एउटा नयाँ सम्बन्ध, नयाँ जिम्मेवारी र नयाँ परिवार जोडिएको थियो। आजको दिनलाई मैले शब्दमा भन्दा पनि सम्झनाहरूले राम्रोसँग बयान गरिदिन्छन्। दुई अपरिचित मनहरू एउटै सपनामा बाँधिएर जीवनभर साथ निभाउने बाचा गरेको दिन। ह्याप्पी सेकेन्ड इङ्गेजमेन्ट एनिभर्सरी श्रीमानज्यू। साथीहरू, आज चाहिँ हाम्रो सेकेन्ड इङ्गेजमेन्ट एनिभर्सरी रहेको छ। यी 2 वर्षमा धेरै हाँसो, केही चुनौती र अनगिन्ती सम्झनाहरू बटुलेका छौँ। त्यो दिन लगाएको औँठी मात्र औँठी थिएन, हामी दुवैको आत्मविश्वास, सम्मान र मायाको प्रतीक थियो। नाम उही, तर आजबाट मेरो थर र ठेगाना बदलिँदै थियो। छोरी भएर हुर्किएको घर अरूले छोड्न पर्छ अब त भन्दा पनि निकै दुःख लाग्छ। हजुरकै मायाले सम्हाल्यो मलाई, भित्र अझै आत्मबल थपिदिनु भयो। मसँग हजुरका तिता मिठा कस्तो अनुभव रह्यो त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ हरेक जुनीमा हजुर नै मेरो जीवन साथी चाहिन्छ। 2 वर्ष अगाडि सुरु भएको हाम्रो जीवन यात्रा अबका बाँकी दिनहरू पनि यस्तै माया र विश्वासले भरिरहोस्। ह्याप्पी एनिभर्सरी सानो।